जाम पनि कम हुन्छ।
ल उता पठाउँ। ल हजुरको लाइसेन्स हेरौँ त एकचोटि। हेर्नु त, तपाईँको पहिले नै हेरेँ कागज। यसको प्रिन्ट आएको छैन है ओरिजिनल। ल भयो, आज तपाईँहरूलाई हामी एउटा ज्याकेट दिँदैछौँ, फ्लोटिङ ज्याकेट, थाहा छ होला होइन? यो मेची नेत्रालयसँग समन्वय गरेर तपाईँहरूलाई त्यो एउटा ज्याकेट दिन्छौँ, टल्किने ज्याकेट। त्यसले चाहिँ तपाईँहरूलाई फाइदा भनेको रातको समयमा अरू गाडीले टाढैबाट टल्केर देख्छ, दुर्घटना हुने जोखिम कम भयो, दुर्घटनाबाट जोगिने भयो होइन? अनि अर्को कुरा भनेको यो ज्याकेट दिएपछि यो लाइसेन्स भएको अनि बिलबुक सबै कुरा नवीकरण सबै ठिक भएको मान्छेलाई दिन्छौँ। अनि यसको अरू बेला चेकिङमा यो ज्याकेट लगाएर हिँड्दा तपाईँहरूलाई हामी चेक गर्दैनौँ, त्यो सहज भयो हजुरहरूलाई होइन? यो सबै दिन्छ, कसरी दिन्छौँ भने यो चालक, यो सवारीको धनीको नाम, अनि यो चालकको नाम, हजुरको सम्पर्क नम्बर होइन, यो लाइसेन्सको चालक अनुमति पत्र नम्बर सबै डिटेल यहाँ राखेर हामी दिन्छौँ। यो दिएपछि चाहिँ तपाईँहरूलाई अन्य उसमा झन्झट, चेकिङमा झन्झट हुँदैन है। फेरि यसको तपाईँहरूले गलत प्रयोग चाहिँ गर्नु पाउनु भएन नि। गलत प्रयोग भने कस्तो थाहा छ? कहिलेकाहीँ तपाईँहरूले भ्याउनु हुँदा अरूलाई दिनुहुन्छ नि, त्यतिखेर त्यो ज्याकेट अरूलाई दिनु भएन। त्यो ज्याकेट चाहिँ मात्र केवल तपाईँको लागि मात्रै हो, अरूले युज गर्नु पाउँदैन है। फेरि तपाईँको नाममा दर्ता हुन्छ। त्यो ज्याकेट लाएर अरू मान्छेले केही गर्यो, बदमासी गर्यो भने फेरि तपाईँ पर्नुहुन्छ है, बुझ्नुभयो? ल त्यो यो अनुसार यो त्यहाँ देखाउनु, एउटा ज्याकेट लिएर जानु। यो अनावश्यक झन्झटबाट कहिलेकाहीँ चेकिङमा तपाईँहरूले हतार हुन्छ, के भन्नुहुन्छ नि, त्यतिखेर जोगिनुहुन्छ, तपाईँलाई सहज हुन्छ है। ल यहाँ जानु त।
तपाईँ हतार।